न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। म कोमल शेरचन। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राप्रपा र रासोपाद्वारा स्पेन प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग। संघीय मामिला मन्त्रीको घुसको अडियो प्रकरणमा पनि चाहियो जवाफ। प्रधानमन्त्री ओलीले गृह जिल्ला झापा पुगेर दिए विद्या भण्डारीलाई जवाफ। केपी ओली बिनाको एमाले बनाएर देखाउन चुनौती। सर्वोच्चले आफूलाई मान्यता दिएको दावी गर्दै एनआरएनए को 12औं महाधिवेशन गराउने बद्री केसीको घोषणा, एकताको ढोका खुला रहेको भनाई। गाजामा पछिल्लो 24 घण्टामा इजरायली आक्रमणबाट 59 जनाको मृत्यु, मारिनेहरूमा 10 जना पानीको लाइनमा बसेकाहरू। र टी20 विश्वकप एसिया तथा एसिया पेसिफिक छनौट खेलको क्लोज क्याम्पमा 32 क्रिकेटर परे। लामो समयपछि आदिल आलम पनि फर्किए टिममा। समाचार अब विस्तारमा। प्रतिपक्ष दुई दल राप्रपा र रासोपाले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएकाहरू नफर्किएको सम्बन्धमा छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले स्पेन प्रकरण सहित भिजिट भिसा प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभयो। ओली सहभागी कार्यक्रमका लागि भन्दै गएकाहरू नफर्किएको पुष्टि भइसकेको भन्दै शाहीले छानबिन गरी मानव तस्करहरूलाई कारवाही गर्न माग गर्नुभयो।
अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री ओली सहभागी स्पेनको कार्यक्रममा सहभागी हुन भन्दै गएका नेपालीहरू नफर्किएको विषयमा प्रधानमन्त्री ओलीले जवाब दिनुपर्ने माग गर्नुभयो। स्पेन प्रकरणले मानव तस्करीको सञ्जाललाई राजनैतिक संरक्षण छ भन्ने पुष्टि गरेको भन्दै श्रेष्ठले 2078 साल फागुनमा बनेको भिजिट भिजा सम्बन्धी अध्ययन प्रतिवेदन अझै सार्वजनिक नगरिएको प्रति आपत्ति जनाउनुभयो। 78 सालमा बनेको प्रतिवेदन गृह मन्त्रालयको कुन कुनामा थन्किएको छ भन्दै सांसद श्रेष्ठले सुशासन आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले स्पेन प्रकरणबारे स्पष्टीकरण दिनुपर्ने माग गर्नुभयो।
अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ।
उहाँले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री समेत पोलिएको संघीय मामिला मन्त्रीको अडियोको निष्पक्ष छानबिन गर्न पनि माग गर्नुभयो। बैठकमा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले अनियमितता ढाकछोप गर्नु सरकारको नियमित कार्य जस्तै भएको आरोप लगाउनुभयो।
अनियमितताको ढाकछोप गर्नु सरकारको नीति र नियमित कार्य जस्तै चाहिँ देखिन्छ। जनसरोकारका विषयहरूप्रति सरकार बेखबर बन्दै गइरहेको छ। उल्टो सरकार राज्यका सबै अङ्गहरू निकायहरूलाई आफ्नो प्रभावमा पारेर आफ्ना स्वेच्छाचारी कदमहरूलाई ढाकछोप गर्ने, पुष्टि गर्ने कसरत गरिराखेको छ। सभामुख महोदय, भारी मनसुनको पूर्वानुमान भइराखेको सन्दर्भमा र युएनडिपी र इसिमोडले गत वर्ष मात्रै नेपालका 21वटा हिमतालहरू र सीमावर्ती क्षेत्रका समेत गरी 46वटा हिमतालहरू विस्फोटनको जोखिममा छन् भन्ने रिपोर्टहरू सार्वजनिक भइराखेको सन्दर्भमा सरकारले यसप्रति बेखबरै नै देखियो। पूर्व तयारीको कुनै पनि काम गरिरहेको देखिएन।
नेपाली कंग्रेसका सांसद हृदयराम थानीले अख्तियार सम्बन्धी विधेयक कोमामा रहेको भन्दै आपत्ति जनाउनुभयो।
म आग्रह गर्न चाहन्छु, एउटा उपसमितिले धेरै मेहनत गरेर भ्रष्टाचार र अख्तियारको विधेयक तयार गरेको हो, तर भ्रष्टाचारको विधेयक समितिबाट छलफल हुँदा हुँदै चैत्र 3 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अख्तियारको विधेयक 6 महिनादेखि समितिमा थन्किएर बसिरहेको छ। मेरो भाषामा अख्तियारको विधेयक अहिले पनि कोमामा छ भन्ने कुरा म गर्न चाहन्छु। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलले ग्रे लिस्टमा राखेको छ। अति के भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले गएर तब अति व्याप्त भ्रष्टाचार मुलुक भनेको छ। आज मुलुकमा भ्रष्टाचार कहाँ होइन, कहाँ छ होइन, कहाँ छैन भन्ने परिस्थितिमा अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन।
सांसद थानीले आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन कहाँ छैन भन्ने परिस्थिति बनेको जिकिर समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर एमालेको सक्रिय राजनीतिमा फर्कने तयारी गर्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफूलाई फेरि पनि एमाले अध्यक्ष हुनबाट रोक्न चुनौती दिनुभएको छ। झापामा नेकपा एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा ओलीले आफू बिनाको एमाले कल्पना नगर्न चेतावनी दिँदै एमाले बिनाको देश र ओली बिनाको एमाले देख्न चाहनेहरू आफूलाई रोक्न लागि परेको आरोप लगाउनुभयो। ओलीले उनीहरूको सपना पूरा नहुने उद्घोष समेत गर्नुभयो।
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। अनि प्रधानमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोधेन जवाब दियो। आफूले किन बकवास गरेको थियो त्यो जवाब दिनु पर्यो नि। प्रधानमन्त्रीलाई सोध्यो, प्रमाण आइरहेका छन्, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरे त हो नि। त्यसकारण कुन प्रमाण? त्यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ।
पूर्व राष्ट्रपति भण्डारीले नै नेकपा एमालेको अध्यक्षका लागि चुनौती दिने अवस्था आएपछि बैचन हुनुभएका ओलीले विगतमा कतिपय स्वार्थी नेताहरूले पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरे पनि उनीहरू असफल भएको भन्दै अब लाग्नेहरू पनि असफल हुने जिकिर गर्नुभयो। आफू प्रधानमन्त्री बनेपछि नेपालको अन्तर्राष्ट्रिय छवि देखिने र सुनिने अवस्थामा पुगेको दावी गर्दै उहाँले स्पेन भ्रमणको सफलता सुन्न नचाहने विपक्षले स्पेनमा मान्छे छाडेर आयो भनेर दुष्प्रचार गरेको जिकिर गर्नुभयो। सर्वोच्च अदालतले आफूलाई मान्यता दिएको दावी गर्दै बद्री केसी समूहले एनआरएनए को 12औं अन्तर्राष्ट्रिय महाधिवेशन गराउने घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले आगामी 12औं अन्तर्राष्ट्रिय महाधिवेशन तथा विश्व सम्मेलनको तयारी तीव्र बनाएको जनाएको छ। हालसम्म 72,000 सदस्यता वितरण गरिसकेको र करिब 5,000 सदस्य स्वीकृत हुन बाँकी रहेको संघले जनाएको छ। वर्तमान कार्यसमिति डाक्टर बद्री केसीको अध्यक्षतामा विधानत कार्यरत रहेको र सर्वोच्च अदालतले समेत वैधानिकता पुष्टि गरिसकेको दावी गर्दै संघले आगामी अक्टोबरमा महाधिवेशन गर्न कुनै रोकावट नरहेको जनाएको छ। केसीले 12औं महाधिवेशनका लागि हालसम्म 15वटा राष्ट्रिय समन्वय परिषदको अधिवेशन सम्पन्न भइसकेको जानकारी दिनुभयो। महाधिवेशनका लागि निर्वाचन समिति, अनुगमन समिति र न्यायिक समिति समेत गठन भइसकेको उहाँको भनाइ छ। संघभित्रको एकतालाई मुख्य एजेन्डा बनाउँदै सबै पक्षका लागि ढोका खुला राखिएको स्पष्ट पार्नुभयो। अध्यक्ष केसीले राष्ट्रिय समन्वय परिषद एनसीसीदेखि अन्तर्राष्ट्रिय समन्वय परिषद आईसीसीसम्मको निर्वाचन प्रक्रियामा सबैलाई सहभागी हुन आग्रह गर्नुभयो। उहाँले निर्वाचन प्रक्रियामा पनि सबै पक्षलाई समान रूपमा सहभागी गराउने नीति संघले लिएको जिकिर गर्नुभयो।
सदस्यता बन्दादेखि नै, राष्ट्रिय समन्वय परिषदको सदस्यता बन्दादेखि नै सबै साथीहरूलाई ल है साथीहरू, अब चाहिँ विवाद गरेर बस्ने ठाउँ होइन, विवाद गरेर बस्ने समय तपाईँ हामीसँग छैन, तपाईँहरू सबै चाहिँ सदस्यता बन्नुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। र राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै पक्षका साथीहरूलाई त्यही नै भनिरहेका छौँ र अन्तर्राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै साथीहरूलाई चाहिँ बाटो खुल्ला गरेर गएका छौँ।
संघले हालसम्म 4 करोड रुपियाँभन्दा बढी परोपकारी र मानवीय कार्यमा खर्च गरेको जनाएको छ। बाढी, पहिरो, भूकम्प तथा आगलागी पीडितका लागि राहत सहयोग, स्वास्थ्य क्षेत्रमा अक्सिजन प्लान्ट र ब्लड बस हस्तान्तरण, शिक्षा तथा खेलकुद क्षेत्रमा सहयोग लगायतका कार्यहरू संघले गरेको जनाएको छ। संघका अध्यक्ष केसीलाई सरकारले लगानी प्रवर्धन समिति र वैदेशिक रोजगार बोर्डको आमन्त्रित सदस्यमा नियुक्त गरेसँगै सरकार र संघबीचको सहकार्य अझ सुदृढ भएको संघको दावी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि वरिष्ठ नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले असार 25 गते सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समितिको संयोजकबाट हटाएर रोशन कार्कीलाई संयोजक बनाउनु भएको थियो। लिङ्गदेनको निर्णयका विरुद्ध वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती साई सहित सुवेदी आयोग पुग्नु भएको थियो। आयोगमा उजुरी दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले लिङ्गदेनको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएको र त्यसको विरुद्धमा आयोगमा गएको बताउनुभयो।
संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो।
सुवेदी राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको संयोजक बनेपछि राप्रपा अध्यक्ष लिङ्गदेनसँग मतभेद बढेको थियो। क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग र वान हार्ट वर्ल्ड वाइडको समन्वयमा क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू मन्त्रालयलाई प्राप्त भएपछि मन्त्रालयले क्यान्सर उपचारमा संलग्न अस्पताललाई हस्तान्तरण गरेको हो। चितवन भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई यी औषधि र स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिएको हो। गत शुक्रबार औषधि काठमाडौँ आएको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपालमा क्यान्सरका धेरै समस्या रहेको र औषधि पनि महँगो रहेको बताउनुभयो। अमेरिकाबाट प्राप्त औषधिले धेरै नागरिकलाई राहत पुर्याउने विश्वास व्यक्त गर्दै उहाँले औषधिमा राज्यको कुनै लगानी नरहेको र राज्यको लगानी बिनै नागरिकलाई केही राहत दिनका लागि सरकारले प्रयास गरेको उल्लेख गर्नुभयो। स्तन क्यान्सर, अल्जाइमर्स आदि स्वास्थ्य समस्यामा प्रयोग हुने यी औषधि र स्वास्थ्य सामग्रीहरू 4 अस्पतालमा क्यान्सरका बिरामीलाई निशुल्क उपलब्ध गराइनेछ। मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोग र समन्वयमा यी औषधि भविष्यमा पनि निरन्तर उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेको छ।
क्यान्सरको चाहिँ उपलब्ध हुँदैन, एकदम विपन्न नागरिकहरूलाई यो असाध्यै कठिन छ। त्यसैले हामीले क्यान्सरको उपचार हुने खास गरी Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Sushil Koirala cancer Prakhar cancer hospital, Bir hospital, Tesing hospital मुख्य गरी यिनै हुन्। यी हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन। राज्यको लगानी बिना नै हामीले नागरिकहरूलाई केही राहत पुर्याउने कोसिस गरेका छौँ।
रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता भएका मध्ये अहिलेसम्म 11 जनाको शव फेला परेको छ।
र 17 जना अझै बेपत्ता छन्। सरकारले 11 जनाको शव फेला परेको जानकारी दिएको हो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले गत साताको बाढीपछि हालसम्म 11 जनाको शव भेटिएको र 17 जना बेपत्ता रहेको जानकारी दिँदै उक्त घटनापछि खोजी र उद्धारका लागि 1950 जना सुरक्षाकर्मी परिचालित गरिएको बताउनुभयो। स्थलगत उद्धारमा 749 जना, हवाई उद्धारमा 200 जना संलग्न रहेको भन्दै उहाँले बाढीले 23वटा कार्गो कन्टेनर, 6वटा ट्रक र 47वटा विद्युतीय गाडी बगाएको जानकारी पनि दिनुभयो। 2वटा पुल पूर्ण रूपमा क्षति भएको र एउटामा आंशिक क्षति पुगेको तथा स्याफ्रुबेसीबाट टिमुरेसम्मको 16 किलोमिटर सडक धेरै ठाउँमा क्षति भएको उहाँले जानकारी दिनुभयो।
रसुवागढी 110 को चाहिँ धेरै क्षति छ। त्यसै गरी अरू हाइड्रोहरूमा पनि क्षति छ अनि ड्राइपोर्टमा क्षति छ हजुर। यो चित्र तलपट्टिको चित्रमा माथिपट्टि हामी मितेरी पुल सङ्लो उसमा देख्न सक्छौँ भने त्यसको ठ्याक्कै तलपट्टिको चित्रमा मितेरी पुलको नाम निशान के पनि छैन। पुलका टुक्रा नै धेरै तल गएर भेटिएका छन्। अनि त्यसै गरी चिनतर्फ अब सम्बन्ध पूर्ण टुटेको छ अहिलेलाई। स्याफ्रुबेसीदेखि 16 किलोमिटरको खण्डमा 10 ठाउँमा 1200 मिटर मैले अगाडि नै निवेदन गरिसकेँ।
सो अवसरमा गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको दावी गर्नुभयो।
रसुवामा केही समय पहिल्यै भर्खरै 24 गतेका दिनमा उत्पन्न भएको विपदका कारणले जुन हानि नोक्सानी भएको छ, त्यहाँको वस्तुस्थिति, त्यहाँ क्षतिको विवरण र अहिले हामीले के गरिराखेका छौँ र अब के गर्ने हाम्रो योजना छ भन्ने लगायतका विषयहरू र त्यसपछि अरू पनि अहिलेको हामी मनसुनको अवस्थामा छौँ। मनसुनका बेलामा विविध किसिमका विपदका जोखिमहरू उत्पन्न हुने गर्छन् र त्यसको न्यूनीकरण गर्दै पूर्व सूचना प्रणालीलाई दुरुस्त गर्ने।
यस वर्षको मनसुनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। यो समाचारमा एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 76 करोडको बजेट। सरकारी स्कुलमा स्पोर्ट्स एकाडेमीदेखि डिजिटल शिक्षा र उद्यमशीलता क्लब स्थापनाका कार्यक्रम। र मौद्रिक नीतिलाई शेयर बजारको स्वागत। नेप्से 29 अङ्कले उकालो लाग्दा झण्डै 11.5 अर्बको कारोबार, लघुवित्त र वाणिज्य ब्याङ्कमा आकर्षण। यो समाचारमा पुनः स्वागत छ। नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। भानु जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले भानुभक्तको जन्मको दिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको बताउनुभयो। नेपाली मात्र नभई दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यो चोलो, नरसिंह, झ्याम्टोको संयोजनले गुन्जयमान हुने भन्दै उहाँले संसारभर नेपाली भाषा र भानुभक्तको प्रशंसाको सुरुवात भइरहेको जिकिर गर्नुभयो। भानु जयन्तीका अवसरमा नेपालीहरूले आफ्नो संस्कृति र भाषाको महत्त्वलाई अझ उजागर गर्दै लैजानुपर्ने भन्दै उहाँले भानु जयन्ती भाषा, संस्कृति र पहिचानसँग सम्बन्धित चाड हो भन्नुभयो।
साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा शिक्षा मन्त्री रघुजी पन्तले नेपाली जाति जीवित रहेसम्म आदिकवि भानुभक्तको महत्व रहिरहने उल्लेख गर्नुभयो। भानु जयन्ती मनाउनुको मूल तात्पर्य आफ्नो भाषाको जगेर्ना गर्ने, फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु रहेको उहाँको भनाइ थियो।
हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो। र जुन बेलासम्म हामी नेपालीहरू जीवित रहन्छौँ, जुन बेलासम्म नेपाल भन्ने देश रहन्छ र जुन बेलासम्म नेपाली भाषा रहन्छ, त्यस बेलासम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहन्छ। हरेक व्यक्तित्वहरूले सबै सधैँ नेतृत्व गर्न सक्दैन, तर उनीहरूले आफ्नो कालखण्डलाई नेतृत्व गर्छन्। त्यो हरेक क्षेत्रमा हुन्छ, त्यो साहित्यमा पनि हुन्छ। भानुभक्त आचार्य आफ्नो कालखण्डमा साहित्यको एउटा पाटोलाई नेतृत्व गरेर नेपाली भाषालाई फैलाउने मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो।
यसै अवसरमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कवि गोष्ठी एवं शोभायात्रा समेत गरिएको थियो। भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा शोभायात्रामा साहित्य सर्जकहरूको उपस्थिति रहेको थियो। भानुभक्त आचार्यले सरल, शिष्ट र रोचक ढंगले नेपाली भाषामा अनुवाद गरेको संस्कृत भाषाको वाल्मीकि रामायणले नेपाली साहित्यसँग सरोकार राख्ने सबैको जनजिब्रोमा बसेको हुँदा हिमाल, पहाड र तराईका सबै नेपाली बीच जनचेतनाको विकास तथा भावनात्मक एकता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। काठमाडौँ जिल्ला अदालतमा चालु आर्थिक वर्षको असार 27 गतेसम्म 25,639वटा मुद्दा दर्ता भएका छन्। पत्रकार सम्मेलन गरी अदालतले यसबारेमा जानकारी गराएको हो। गत वर्षको जिम्मेवारी सरेकोमा मुद्दा 26,502 गरी यस आर्थिक वर्षमा अदालतमा जम्मा लगत संख्या 52,141 पुगेको छ। अदालतका सृष्टिदार तीर्थराज भट्टराईले चालु आर्थिक वर्षको असार 27 गतेसम्म अदालतले 26,744 मुद्दा फर्च्यौट गरेको जानकारी दिनुभयो। अब 25,397वटा मुद्दा बाँकी रहेको छ। अदालतले 2 वर्ष नागेका बाँकी मुद्दा 1,853वटा रहेको दावी गरेको छ। यस्तै फैसला कार्यान्वयनतर्फ चालु आर्थिक वर्षको असार 27 गतेसम्म जम्मा लगत 33,393, फर्छोट 4,180, बाँकी 29,213 रहेको छ। कैदतर्फ 82% फर्चोट भएका छन् भने जरिवानातर्फ 42% फर्चोट भएका छन्। सरकारी बिगोतर्फ 37,34,000 फर्चोट भएका छन् भने निवेदनतर्फका 2,427 फर्चोट छन्। यस्तै गरी मेलमिलाप केन्द्रमा पेश भएका 2,705 मुद्दामध्ये सफल भएका मुद्दाको संख्या 301 रहेको छ।
लगत हो। अब त्यसमा हाम्रो फर्स्यौट, यसपालिको फर्स्यौट चाहिँ 26,744, यो 27 गतेसम्मको फर्स्यौट हो। र अब बाँकी रहेका 25,397, अब हामीसँग अझै 4 दिन कार्यदिन बाँकी छ। यो आर्थिक वर्षमा हामी अरू थप केही फैसला गर्छौँ होला भन्ने लाग्छ। र यी मुद्दाहरूमध्ये केही बाँकी रहेका 25,397 मुद्दामध्ये 1,853 मुद्दा चाहिँ हामीसँग 2 वर्ष नाघेका मुद्दाहरू छन्।
अदालतले 2081-82मा 51% मुद्दा फर्च्यौट गरेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरूको जम्मा दरबन्दी 43 रहेकोमा अहिले 39 जना रहेका छन्। अदालतले कार्यबोझ, न्यायाधीश तथा कर्मचारीहरूको दरबन्दी अनुसार अदालतको भवन लगायतको भौतिक अवस्था अपुग भएको गुनासो गरेको छ। Mister and Miss Vishwakarma Nepal 2025 को उपाधि सौरभ विश्वकर्मा र चाँदनी रपलले जितेका छन्। राजधानीमा सम्पन्न प्रतियोगितामा विमोचन विक र रविना बराइली फर्स्ट रनर अप बनेका छन्। प्रतियोगितामा काठमाडौँ लगायत विभिन्न जिल्लाबाट प्रतियोगीहरूको सहभागिता रहेको थियो। उपाधि विजेताहरूलाई सांसद मिनबहादुर विश्वकर्माले उपाधि हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा आयोजक संस्था प्रिभोसले Mister and Miss Vishwakarma Nepal सम्बन्धित समुदायका युवाहरूका लागि मञ्च निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको जनाएको छ। यस मञ्चले प्रतिभा निखार्दै उनीहरूको उज्जवल भविष्य निर्माणमा सहयोग पुर्याउने आयोजकको विश्वास छ। विश्वकर्मा समुदायको पहिलो पटक औपचारिक सांस्कृतिक पहिरन समेत कार्यक्रममा सार्वजनिक गरिएको थियो। विविध सांस्कृतिक प्रस्तुतिहरू पनि कार्यक्रममा प्रस्तुत भएको थियो। अब आर्थिक समाचार।
काठमाडौँ महानगरपालिकाले 25 अर्ब 76 करोडको बजेट ल्याएको छ। 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डंगोलले आगामी वर्षका लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। 25 अर्ब 11 करोड रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र 65 करोड अन्य व्यवहार हुने गरी बजेट ल्याइएको डंगोलले उल्लेख गर्नुभयो। महानगरले आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख प्रस्ताव गरेको छ। सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड प्रस्ताव गरेको छ भने पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालनतर्फ प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड बजेट विनियोजन गरिएको छ।
विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा नवप्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ।
बजेट प्रस्तुत गर्नुअघि मेयर बालेन शाहले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले ल्याएको पहिलो मौद्रिक नीतिको शेयर बजारले भव्य स्वागत गरेको छ। गत शुक्रबार मौद्रिक नीति आएपछि पहिलो पटक खुलेको शेयर बजार 29 अङ्कले बढ्दा कारोबार रकम समेत 11.5 अर्ब हाराहारी पुग्यो। बिहान बजार खुलेको केही मिनेटमै बढेर 2800 पुगेको बजार परिसूचक नेप्से 2760मा बन्द भयो। नेप्सेमा रहेका 8वटा उपसमूह उकालो लाग्दा 5वटा ओह्रालो लागे। लघुवित्त, वाणिज्य ब्याङ्क लगायतका लगानीकर्ता झुम्मिँदा यी समूहमा 3.5% बराबरको वृद्धि आयो। वित्त र विकास ब्याङ्क समूह पनि 1.5% बढीले उकालो लागे। सामूहिक लगानी कोष, होटल तथा पर्यटन, उत्पादनमूलक र जीवन बीमा समूह सामान्य दरले सकारात्मक रहे। जलविद्युत लगानी, निर्जीवन बीमा र अन्य व्यापार समूह ओह्रालो लागे। जलविद्युत समूह करिब 1%ले घट्यो भने यस दिन नेपाल स्टक एक्सचेन्जमा 311 स्टकको 3 करोड 26 लाख कित्ता सेयर 11 अर्ब 42 करोड बराबरमा किनबेच भयो। यस दिन 158 स्टकको मूल्य बढ्दा 90वटाको घट्यो। एनआइसी एसिया बैंक, खानीखोला हाइड्रो र जीवन विकास लघुवित्तका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा हिमालयन हाइड्रोका लगानीकर्ताले झण्डै 10% गुमाए। कारोबार रकमको आधारमा पनि सबैभन्दा उच्च एनआइसी एसिया ब्याङ्ककै करिब 37 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भयो। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 को लागि जारी गरेको मौद्रिक नीतिको ब्याङ्क सञ्चालकले स्वागत गरेका छन्। ब्याङ्क सञ्चालकहरूको संस्था ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिजिफिनले विज्ञप्ति जारी गर्दै दिगो, बलियो र वास्तविक अर्थतन्त्रको निर्माणका लागि स्पष्ट मार्गचित्र कोरेको ठहर समेत गरेको छ। मुलुकको आर्थिक एवं वित्तीय क्षेत्रहरूको अवस्था, निजी क्षेत्रको मनस्थिति एवं अपेक्षा र विश्व परिवेशको वस्तुनिष्ठ अध्ययन, मूल्याङ्कन, विश्लेषण गर्दै नीति आएको उसको भनाइ छ। लामो समयदेखि मुलुकको अर्थतन्त्र सुसुप्त अवस्थामा रही आर्थिक एवं ब्याङ्किङ क्रियाकलापले गति लिन नसकिरहेको विद्यमान अवस्थामा निकै चासोपूर्वक प्रतीक्षा गरिएको यस मौद्रिक नीतिमा नीतिगत अंकुशभन्दा अनुगमन र सुपरिवेक्षणलाई बढावा दिने गरी अवलम्बन गरिएका सन्तुलित, समयसापेक्ष र उदार नीतिहरूले ब्याङ्किङ क्षेत्रमा खस्किएको मनोबल र आत्मविश्वासलाई उकासेको उसको भनाइ छ। इमेज समाचारमा पुनः विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। युक्रेन युद्धमा उत्तर कोरियाले रुसलाई बिना शर्त समर्थन गर्ने, रुसले चाल्ने सबै कदमको समर्थन गर्ने उत्तर कोरियाली नेता किमको वचन।
र ललितपुरमा जारी अन्डर 16 युथ लिगमा साधुबाटो विरुद्ध मछिन्द्रको 12-1 को फराकिलो जित, त्रि भगवतीमाथि 2-1 को जावलाखेलको जित। अब खेल समाचार। T20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटका लागि 32 क्रिकेटरलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट संघ क्यानले मोहम्मद आदिल आलमलाई सहित 32 जना क्रिकेटरलाई प्रशिक्षणमा बोलाएको हो। केही वर्षअघि नेपाल T20 लिगमा फिक्सिङको आरोप लागेपछि आदिलमाथि प्रतिबन्धमा लगाइएको थियो। आरोप प्रमाणित नभएपछि प्रतिबन्धबाट मुक्त भएका आदिल पहिलो पटक प्रशिक्षणमा फर्किएका हुन्। यस्तै अन्डर 19 का स्टार खेलाडी युवराज खत्री पनि प्रारम्भिक टोलीमा परेका छन्। अविनाश बोहरा पनि 32 जनामा अटाउन सकेनन्। विश्वकपको एसिया तथा पूर्वी एसिया पेसिफिक छनौट खेले अन्तर्गत नेपालले अक्टोबरमा ओमानमा खेल्दैछ। त्यसअघि नेपाली टोलीले अस्ट्रेलिया भ्रमण गर्नेछ भने नेपालले वेस्ट इन्डिजसँग पनि 3 खेलको T20 श्रृङ्खला खेल्नेछ। छनौट खेलमा 9 राष्ट्र सहभागी हुने प्रतियोगितामा नेपाल, कुवेत र जापानको सामना गर्नेछ। ललितपुरमा जारी अन्डर 16 युथ लिगमा सातदोबाटो विरुद्ध मछिन्द्र क्लबले 12-1 को फराकिलो जित हात पारेको छ। मछिन्द्रले लिग अन्तर्गत दोस्रो खेलमा सातदोबाटोमाथि गोलको वर्षा नै गरेको हो। सातदोबाटो स्थित एन्फा मुख्यालयमा मछिन्द्रलाई जित दिलाउन विकास थापाले ह्याट्रिक गरे। जवाबमा सातदोबाटोले मात्र एक गोल फर्काउन सक्यो। जितसँगै मछिन्द्रले लिगमा 9 अङ्क बनाएको छ। अब उसले पाँचौं खेल भगवती क्लबसँग खेल्दैछ। पराजित सातदोबाटोले पाँचौं खेल डिफेन्डिङ च्याम्पियन चर्च पोइट युनाइटेडसँग खेल्नेछ। यसअघि पहिलो खेलमा जावलाखेल युथ क्लबले श्री भगवती क्लबमाथि 2-1 को जित निकालेको थियो। लिगमा जावलाखेलको यो दोस्रो जित हो। 4 खेलबाट 6 अङ्क पुर्याएको जावलाखेल सातौं स्थानमा उक्लिँदा तेस्रो हार बेहोरेको श्री भगवती आठौं स्थानमा झरेको छ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। राप्रपा र रासोपाद्वारा स्पेन प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग। संघीय मामिला मन्त्रीको घुसको अडियो प्रकरणमा पनि चाहियो जवाफ। प्रधानमन्त्री ओलीले गृह जिल्ला झापा पुगेर दिए विद्या भण्डारीलाई जवाफ। केपी ओली बिनाको एमाले बनाएर देखाउन चुनौती। सर्वोच्चले आफूलाई मान्यता दिएको दावी गर्दै एनआरएनको 12औं महाधिवेशन गराउने बद्री केसीको घोषणा। एकताको ढोका खुला रहेको भनाई। गाजामा पछिल्लो 24 घण्टामा इजरायली आक्रमणबाट 59 जनाको मृत्यु। मारिनेहरूमा 10 जना पानीको लाइन बसेकाहरू। र T20 विश्वकप एसिया तथा एसिया पेसिफिक छनौट खेलको क्लोज क्याम्पमा 32 क्रिकेटर परे। लामो समयपछि आदिल आलम पनि फर्किए टिममा।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, पढ्न अनि सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।